छिटो खाइदिनु, बिचरा दिदीले खानु पर्नु।
ओके हातै।
So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आफ्टर लङ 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 धेरै लामो समयपछि चाहिँ बल्ल बल्ल मैले भ्लग लिएर आएको छु। अनि लगभग भ्लग नहालेको पनि कति महिना, 2 महिना हुन लागिसक्यो होला। अनि लास्ट भ्लग चाहिँ मेरो कहाँको थियो, स्कुटर बनाउन गएको कि समथिङ के गर्नु, माघमा हालेको हो क्या त्यो भ्लग मैले यार। हो माघमा हालेको, पेमा बहिनीको बर्थडे समथिङ त्यति बेलातिर हाले जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ त्यहाँदेखि बल्ल आज हाल्न लागेको छु। आज हाल्न लागेको भन्दा पनि आज बनाएको छु। अनि आज चाहिँ हामी टक्क दिदी, म, अनिल अनि सन्जु दिदीहरू, अन्त दिदीहरू सबै मिलेर, विशाल पनि आएको छ, सबैजना मिलेर चाहिँ खाना नखाने मोमो खाने भनेर प्लान भएको थियो। अनि 12 बजीसम्म, 12 12:30 बजीसम्म चाहिँ केही पनि उ गरेको थिइनँ कि यताउति त्यो के अरे दिदीले उतापट्टि मासु लिएर आउँछु भन्नुभएको थियो, नलिआउनु भएछ फेरि। अनि यहाँ आएर त्यसपछि सल्लाह गरेर टक्क म र सन्जु दिदी गएर मासु लिएर आएर किमा बनाएर लिएर आएर टक्क अहिले चाहिँ सबै रेडी गर्दै हुनुहुन्छ, आँटा साटा यताउति सबै है। अनि ल त्यही नै अब लगभग 1-1.5 महिना चाहिँ कता गयो के गर्यो भन्नुभएको थियो होला, सोच्नु भएको थियो होला। म कमेन्टहरू आइरहेको थियो, यसो टिकटकमा लाइभ बस्दा पनि जे होस् के गर्नुभएको तपाईँहरूले, किन नआएको, पहिलाको जस्तो ब्याकअप हान्नु पऱ्यो, नयाँ नयाँ कन्टेन्टहरू गर्नु पऱ्यो, ल्याउनु पऱ्यो भन्नुभएको थियो। सो त्यो गर्न चाहिँ सकिरहेको थिएन। अब गर्ने भन्ने जे होस् हाम्रो चाहिँ प्लान चाहिँ छ होइन, प्लान छ, तर एउटा केही न केही कुराले चाहिँ हल्का रोकिरहेको थियो भनौँ न। अब के कुराले रोकेछ त्यो अब त्यो पछि खुलाउँदै गरौँ न, अहिले खुलाउनु पर्ला भन्ने छैन। ल अहिले चाहिँ आज चाहिँ हामी भनिसकेँ, अब मोमो बनाएर चाहिँ खाने प्लान भएको थियो। अब जे होस् दिदीहरूले बनाइरहनु भएको छ, let's see, हेरौँ दिदीहरू किचनमा के गर्दै हुनुहुन्छ है त। ल यता किचनतिर पाक्दैछ हाम्रो, पाक्दैछ भन्दा पनि मेक हुँदैछ, के के बन्दैछ? हेलो सिस्टर, काम गरे जस्तो गरे होइन? बिहानदेखि मुड अफ छ कि दिदीको, बिहानदेखि यत्तिकै हो कि हेराइ त्यो बोलाइ। अनि त्यसपछि किन हो दिदी खास
उठेर हेर्छु है, छैन कि घर दुई दुई।
त्यसै घर छैन रहेछ। तपाईँहरू जस्तो सुत्या सुत्या मान्छेले उठाएर टेबलमा ल्याएर कफी दिने, त्यसपछि आफू गएर सुत्दिने त अनि कहाँ हुन्छ त नि त्यस्तो।
म बोलुँ भनौँ, साँच्चै भनिदिउँ, कहाँ गएको के गर्न गएको पनि भनिदिउँ।
म बोलौँ के बोल्नु पऱ्यो ल भन्नु त, ल भन्नु नि, के भन्नु भन्नु न। लभ डाँडामा गएको हौ, डाँडामा मैले हामीले त स्न्याप स्न्याप सब खिचेर हाल्छु कि जहाँ गएर आनन्दले बसेर आयो, के गर्ने हो र अरू।
को को गएको?
म र अनिल को हुन्छ र अब लभ डाँडामा लभर्सहरू जान्छ थाहा छैन।
म आउँदा त अनि अर्कै सुतिरहनु भएको थियो।
अँ सुतिरहेको थिएँ कि, उठाइदिए हेर्नु न मलाई भनेको कि
टोइलेट गएको आँखा खुवा।
कस्तो अनि के सुत्न नपाउने हो र। अनि यता हुनुहुन्छ हाम्रो बोल्दैन है सन्जु दिदी, के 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 बन्दैछ?
ए यहाँ मसला हालेर किमा बनाउन आँटेको।
ए किमा, किमा चिकन मोमो होइन यो? ल जे होस् चिकन मोमो चाहिँ बन्दैछ। अब के के चाहिन्छ, के के परिकारहरू चाहिन्छ सबै रेडी गरिसक्नुभयो दिदीहरूले।
प्याज पुग्छ होला है दिदी?
अब हामीले हाम्रो कर्तव्य भनेको त हामी अब
बसेर खाने हो।
बसेर खाने।
बसेर खाने भन्दा पनि के बसेर काम गरे छैन र हामीले। स्कुटर कसले चलाइदियो अघि त्यो मासु लिन जाँदाखेरि
ए
होइन त?
भन्ने नै त्यही हो यसले। अब
कस्तो भनिदिन्थ्यो, गरेपछि गऱ्यो भन्नु परेन।
मासु ल्याइदिएको कसले भन्छ, कहिले मासु लिन पठायो भने।
ठिक छ ठिक छ, भाइ भएको यति नै काम त गर्नु पऱ्यो।
अनि काम त गरिहाल्छ नि। ल यता छ हाम्रो आहाहाहा, कता आँटा कि के भन्छ हौ यसलाई। ल कति बन्छ यो मोमो?
कति बजी लाग्छ होला हेर्नु न।
कतिवटा बन्छ र यो?
किन तर्सेको?
कतिवटा बन्छ यो मोमो?
भइहाल्छ नि
यत्रो छ त।
अनि पिठो हेर न, पिठो
यत्रो खान्छस्?
पिठो ठुल्ठुलो गर्ने हो, यस्तो हो कि पिठो
त्यो यो काठमाडौँमा यत्रो यत्रो मोमो खान्छ नि, त्यो ठुलो मोमो खायो आयो तपाईँले?
ए त्यो
हो त्यो त दुईवटा बन्छ जस्तो छ त त्यो त।
पिठो ठुल्ठुलो गर्ने हो, बढी किमा चाहिँ थोरै हाल्ने हो कि।
होइन होला दिदी त्यस्तो त।
यो थकाली स्टाइल हो कि।
ए दिदीले फेरि अब
त्यही भएर के के खराएर हाल्नु भएको छ त।
किमा त फेरि अनि
पुग्छ हौ बाबु।
किमा त वाइल्ड धेरै भएछ है। ए धेरै भयो अरे, 1 किलो किमा यति हुन्छ?
तिमी आफै होइन, मैले भन्दाखेरि हुन्छ दिदी भनेर भन्ने मान्छे।
होइन धेरै पुग्नु त पुग्छ। यो कति प्लेट बन्ला दिदी यो? अलि हाँसेर बोलिदिनु। भोलि मैले भ्लग बनाऊँ भने नि भगवान् कसम मैले बनाएछु भने त फेरि नबना।
ल ल नभन, भगवान् कसम खास् नि ल।
हाँस्छ नि त, हाँसेर अब त बनाउनु पऱ्यो नि।
तैँले भगवान् कसम खाइसकिस् है अन्त।
होइन हाँस्नु भएन नि त, अघि त किन नहाँस्यो त नि? अनि
फेरि तैँले भगवान् कसम खाइसकेपछि भ्लग बनाउने कुरा हुन्न नि त भाइ।
ल बनाउँदिनँ नि त, भइहाल्यो नि त, बनाउँदिनँ नि त।
अब
एडिट आफै गर्नु, थम्बनेल कसले बनाइन्छ भन्नु।
म भएर नहालिकन बस्छु नि, किन त्यो कुराको ब्ल्याकमेलिङ गर्नु पर्यो?
होइन होला त्यस्तो त। कस्तो मिठो बास्ना आएको यार, आम्मा, काँचै खाइदिनुपर्छ क्या दिदी।
खान्छ नि खान्छ।
सन्जु मोमो मसला हालिस्?
खान्छ दिदी? खान्छ है। ल अब मोमो पाक्दैछ, अनिल उता तल छ कि, तल एकछिनमा आउनलाई चाहिँ टाइम लाग्छ भनिरहेको छ।
तल लिन्छ
यसो बसेर के के गरिरहेको छ त्यो। अनि म चाहिँ आएर यसो कामसाम गरिदिन्छु, मोमो सोमो बनाउँछु भनेको।
चापी चापी घरको।
के को चाबी दिदी? ल यहाँ चाहिँ दिदीहरूको कुर्ता फेरि ओफो भेराइटी भेराइटी भेराइटीको कुर्ताहरू छ नि। आम्मा, चाहिन्छ भने चाहिँ सम्पर्क डिएम गर्न सक्नुहुन्छ। के छ अरे तपाईँहरूको इन्स्टामा?
Your little collection, your little collection, your little collection
के अरे? यो लिटल कलेक्सन। ल म्यासेज गर्न सक्नुहुन्छ इन्स्टाग्राममा टक्क लाएर। ल अब हामी चाहिँ मोमो बनाउने, अब जान्न त जाने छैन, दिदीहरूले जान्नु भएको छ मोमो बनाउन, म पनि सिक्छु, सिक्न त हेरौँ है त। मोमो चाहिँ बनाउन सुरु गर्न लाग्यो। अनि मोमो सुरु गर्नुभन्दा अगाडि, बनाउन सुरु गर्नुभन्दा अगाडि दिदीको, हाम्रो दिदी
होइन त यार, डोहरू एकछिन भिज्दैछ कि।
भिज्दैछ।
अँ किमाहरू एकछिन राख्नुपर्छ नि त।
ए सरापहरू हाल्नुभयो?
उहाँहरू सरफ गाछ साथ सबै आइसक्यो।
सराप यताउति आइसक्यो। ल ठिक छ, बास्ना नि आइसक्यो भनेपछि ल भयो।
बिहान गएर सुँगेर आएछ।
अहिले फेरि म काँचै चबाइदिन्छु होला फेरि। ल अनि दिदीको पर्फ्युम कलेक्सन चाहिँ यस्तो बवाल बवाल छ अरे नि, यस्तो बवाल बवाल छ भन्नुभएको थियो हाम्रो सानो जिआरजीले। @SabinaGurung8455 YouTube channel नाम। अनि के भन्छ अरे, यस्तो दामी दामी छ, गुच्ची प्राडा, त्यसपछि के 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 भन्नुभएको थियो। अनि हेरौँ न त भनेर भनेको, जे होस् ल्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, आमा यो सब लेडिज हो।
यो कस्तो मिठो।
आहा त यार,
यो सुन न, यो सुन न,
यो त कफी कलरको छ त, भेनिला भेनिला।
भ्यानिला ब्रो।
अँ
यसको फेरि ढक्कन फेरि यस्तो के, त्यो जारा।
क्याली जारा के नि त। ए दिदी तपाईँ त खास के हो?
यो चाहिँ
collection.
सिके
जेन्ट्स
जेन्ट्स हो यो?
भन्छस् कि त बर्बरी।
आम्मामा, खास किन नि दिदी यस्तो गर्नुभएको तपाईँले भने कि? आम्मा हेर्नु त,
यो बर्बरीको हो, यो my way भन्नेको हो, यो चाहिँ मक्स मेरो रोज।
अझै अझै जानुभयो कि?
अझै छ कि यो त केही पनि होइन।
जे होस् म यो पर्फ्युम देखाएर यो पर्फ्युम को के अरे प्राइस पनि सोध्नेवाला छु म दिदीलाई, भन्नुहुँदै कतिको कलेक्सन छ।
यो चाहिँ अस्ति एड भएको कस्तो छ
आम्मा यस्तो यस्तो छ हेर्नु न, ए भगवान्।
यो चाहिँ ट्विस्ट भन्ने हो कि माउ बुस्नी भन्ने।
आहा यो त यसरी राख्ने ठाउँ पनि छैन हेर्नु। हत्तेरिका,
यो चाहिँ के को अरे यो? भिआरको हो यो चाहिँ।
दिदीलाई चाहिँ एकदमै पर्फ्युम मनपर्ने हो
यो चाहिँ प्राडाको हो,
एकदमै
प्राडाको। यहाँ
यो चाहिँ प्राडाको हो।
आम्मा
अझै छ यो झोला भरि ल्याउँछु ल।
अनि यो चाहिँ क्याल्भिन क्लेनको हो। Do you know Calvin Klein?
आम्मा पर्फ्युम त ल हेर्नु है दाजुभाइहरू।
अनि यो पनि क्याल्भिन क्लेनको नै हो। यो चाहिँ उसै भएको छैन, खासै युज भएको छैन।
अनि जस्ताको
समर यो
यो युज भएको रहेछ अलिअलि, यो नि भएको छैन क्या, बस यो युज भएछ अलिअलि।
भछ।
अझै हेर्नु
मिस मिस
प्राडा त कति कति नै कति। यो हेरे कस्तो क्युट छ। कतिपय केटीहरूले यसको उसै मन पराउँछ क्या।
आमामामा,
अर्को नै छ नि भने थियो झोलामा।
मार्क ज्याकोब्स हो क्या यो चाहिँ।
किन दिदी तपाईँलाई पर्फ्युम मनपर्नेको रिजन?
खोइ
यो चाहिँ यो मार्क ज्याकोब्स, यो गुच्ची फ्लोरा होइन। अनि यो चाहिँ डियोर,
अर्को डियर नै छ यहाँ।
यहाँ अर्को डियोर नै छ। यो चाहिँ हिजो थपेको हो।
ए हिजो भर्खर ल्याउनु भएको
फ्लेभर डिफ्रेन्ट हो यो।
फ्लेभर डिफ्रेन्ट हो जस्तो लाग्छ कि ओके
समाउनु त
अँ डिफ्रेन्ट हो,
ल हात आयो।
डिफ्रेन्ट हो।
पर्फ्युम कलेक्सन हाम्रो सन्जु दिदीको। आमामा यस्तो बवाल छ नि, खोलौँ।
तपाईँलाई एउटा कुरो भन्नु मन लाग्यो, अब भन्न त हुन्न होला, तैपनि भनिदिनु न मिल्छ भने है।
प्राइस सोध्यो होला है,
भन्दिनँ के हुन्छ नि प्राइस त।
के हुन्छ र होइन? मलाई
यहाँ प्राइस होइन, यहाँ प्राइस के ए यहाँ पर्फ्युम के टन्नै छ होइन, के के हो के के लगभग यहाँ कति लाखको?
कति लाखको भन सोध्नु खोजेको।
लाख त हो नि होइन? यही मिस डियोरकै 22-23 हजार पर्छ एउटाको।
लाखै हो एउटाको।
टोटल कलेक्सन कतिसम्म होला तपाईँलाई अनुमान कतिसम्म गर्नु लाउनु सक्नुहुन्छ?
यो हेर्न कस्तो क्युट छ।
दुई त भेट्छ होला है, दुई त भेट्छ।
अँ दुई त खाले।
दुइटै भेट्छ है। ठिक छ। सबै लेडिज हो, लेडिज पर्फ्युम मात्र हो
ऊ त्यो सिके मात्रै जेन्ट्स।
यो जेन्ट्स
यो? यो त अब खासै युज गर्दिनँ होला मैले यो। दिदीले भनेपछि किन भने फेरि
मलाई यो चाहिँ क्या मन परेन।
त्यो अस्ति उसलाई यस्तै त दिएको नि, सिद्धेको वाला
सिद्धिएको नि के दिएको छ नि अर्कोलाई?
अलिकति थियो
अलिकति थियो, मलाई होइन,
बच्चालाई दिएको कि।
ए बच्चालाई, ए बुढाहरूलाई।
मलाई होइन, मैले
ठिक छ ल। जे होस्
अनि यहाँ वाइएसएल है यो चाहिँ
पर्फ्युम कलेक्सन चाहिँ बवाल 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 लाग्यो मलाई चाहिँ।
वाइएसएल। त्यो त हेरिसक्यो फर्स्टमा।
भन्दै हुनुहुन्थ्यो दिदीले चाहिँ तैँले सानो दिदीको पर्फ्युम कलेक्सन हेर्छ नि त छक पर्छु भन्नुभएको थियो। सो म त धेरै छैन होला भनेको लास्टै धेरै रहेछ यहाँ त, सोचे भन्दा नि।
तर सानोतिनो दोकानै भन्छ ल।
सानोतिनो दोकान त बन्छ ल। ट्याक्क
यो पनि वाइएसएल नै हो।
पर्फ्युम चाहिएमा यो कलेक्सन
होइन हौ, यो बेच्ने होइन हामीले।
ए होइन, यो बेच्ने होइन,
होइन भने कि मैले पर्फ्युम मात्र होइन नि त, यहाँ कुर्ता नि छ नि त।
तपाईँहरूलाई कुर्ता चाहिएमा यो लिटल कलेक्सनलाई सम्पर्क गर्नुहोला।
ल हेर्नु पछाडि कुर्ता कति छ, भेराइटी भेराइटीको।
यसको सेट यस्तो मिठो छ क्या, सुन्न है,
मिठो छ त्यो,
आम्मामा यार
ज्यान खाने छैन त।
दामी छ, छड छड
छ र होइन, यस्तो घरको कपडामा त छर्दैन।
भयो छर्दैन। अँ घरको कपडामा त के छ
अहिले बाहिर जाने बेलामा यस्तो छ र फेरि पछि पछि आउला गर्दा
होइन भयो। ल हाम्रो नेचुरल बडी नै पसिनाको गन्ध देखेरै मान्छेहरू ए सुँगेरै फिदा हुन्छ।
फिदा हुन्छ होइन।
यस्तो पर्फ्युम लाउनै पर्दैन क्या।
के छ यहाँ प्राडा
अलि बढी बोल्दा हेरिसकेँ, देखाइसकेँ, त्यो पनि सकिन रहेछ, सकिन लागेछ। ल अब यो कलेक्सन हेरिहाल्यो।
सकिनु थियो त यार।
यहाँ चाहिँ दुई माथि छ भन्नुभएको छ दिदीले।
कुन भनेको यहाँ छ त प्राडा।
अब हाम्रो मोमो बनाउनुतर्फतिर लाग्नुपर्छ जस्तो लाग्छ, किनभने भोक पनि अब राम्रै लाग्यो जस्तो लाग्यो सिस्टर है। ढिलो नगरिकन के के हो मोमो बनाउनुतिर लाग्ने होला है।
ओके,
अब चाहिँ हाम्रो मोमो बनाउने बेला आइसकेको छ, टक्क लाएर। किमा सिमा नि रेडी भइसक्यो दिदी? ल किमा उता रेडी भइसक्यो, अनि यता पिठो भइहाल्यो। पिठो देख्दा चाहिँ खास नपुग्ले जस्तो देखियो, तर पुग्छ भन्नुभएको छ दिदीहरूले।
भोलि हामी थोरै खाइदिउँ न होइन।
होइन होला त्यस्तो त, कति भए थोरै खाइदिउँला अरे भिडियोमा, थोरै खाइदिउँ हुन त तपाईँ हेर्दै थोरै खानु होला जस्तो
कस्तो ठ्याक्कै थाहा भएन।
हो, ज्योतिषी रहेछ
अनि जिउ देखेर, जिउ दिदीको अब खाना टन्न खायो नि नखाए जस्तै छ नि त।
ऊ त्यहाँ
जे होस् मलाई नि घटाउनु, मलाई म कस्तो देखिएँ आजभोलि? अलिक घटे जस्तो देख्दिनँ?
यहाँ तेल हाल्ने भनेर
पहिलाको भन्दा चाहिँ घटेछ।
पहिलाको भन्दा चाहिँ अलिकति घटेकै हो।
यसमा
यस्तो हुन्छ त।
वाउ फर्स्ट बाइट खै ल्याउनु त खाऊँ।
काँचै खाने हो।
वाउ टक्क लगाएर मोमो पाइन्छ नि त। सुप के गर्ने हो दिदी, बनाउने हो?
बनाउँछ हेर्ने।
सुप बनाउने हो, यो अन्ताले बनाउँछ।
बनाउनुहुन्छ दिदी?
कहाँ बनाउँछु मैले, मिठो भएन भने
दिदीलाई हिजो गेम खेल्न जाऊँ भनेको यता टिकटक बनाइरहनु भएको छ, लाइभमै देखाएको थिएँ मैले दिदीको टिकटक।
तैँले देखिस् यसको टिकटक?
अह अह
तैँले कि अन्त अन्त गरेर बोलाएको थिइस् नि, त्यति बेला त्यो त उता गएर टिकटक बनाइराखेको रहेछ कि।
अँ ए
अब मैले पनि बेल्नु पर्ने, मोमो बनाउनै आउँदैन फेरि। त्यसो गऱ्यो
अब हेर यो डिजाइनको मोमो त,
त्यो मोबाइल यहाँ राख्नु अनि त्यसपछि तपाईँ पनि मोमो बनाउनु न।
त्यसो गऱ्यो,
यसो बनाएको जस्तो गरिदेऊ न।
ठ्याक्क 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 ठ्याक्क
हेरे यहाँ हेरे अर्को, यो चाहिँ अर्को स्टाइल हो कि।
ऊ त्यसले नि बनाउँछ मोमो त, क्या छिटो बनाउँछ, आइज छिटो
ठ्याक्क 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 ठ्याक्क। ल हेर्नु है, त्यही भेराइटी भेराइटीको कुन मोमो ठिक छ तपाईँलाई? यो चुच्ची चाहिँ ठिक छ जस्तो है, चुच्ची चाहिँ ठिक छ।
तैँले चाहिँ कस्तो बनाउँछ
दिदी बनाउनु के हो र?
बेलेरै भएन बिचरा।
यस्तो वाला?
आइज नि त, अनि गोलो आइज न।
एकछिनमै हो त।
अनि एकजनाले गोलो बनाउने, एकजनाले त्यही तलबाट ल्याएको हो कि
यस्तो यस्तो त थियो होला नि तल, होइन भने कि के अरे हजुरको फुपूकोमा
फुपूकोमा छन त छ नि
के
लिएर आएर टक्क सहज हुन्थ्यो कि भन्ने कुरो।
यस्तो क्या।
अब ठिक छ, केही भएन।
बेल्ने?
ल टक्क लाएर मोमोसम्म रेडी हुँदैछ। एक लट चाहिँ पाकिसक्यो, टक्क लाएर यता बन्दैछ।
पाकिसक्यो होइन कि पाक्दैछ।
ए पाक्दैछ। दुईवटा टमाटरको अचार बनाइदिउँ। ल साथी पनि आइसक्यो।
टक्क मोमो खानलाई।
म त पाके होला भनेर आएको, पाकेकै रहेछ।
पाके होला, म पनि अब पाकेकै होला भनेर आएको, त्यो दिदीले अब बनाउनु भएर हुन्छ। अब ठिकै छ, आएर आफै बनाउनु पऱ्यो।
टमाटर छ त्यहाँ, के अरे घरबाट के अरे किचनमा जा, त्यहीँ छ कि टमाटर धनियाँ सबै खान्छ।
फ्रिजमा खै चापी बसाइसक्यो।
ल यता बसालिसक्नु भयो र बसाल्नु भएको छैन होला, त बसालिसक्नु भयो।
चापी उ त्यहाँ छ दिदी।
ल यता मोमोसोमो टक्क रेडी हुँदैछ है। अनि यता दिदीको टिकटक चलिरहेको रहेछ, टिकटक आउने गरेर छोडेर जानुभयो क्या। गाना सुनिरहनु भयो होला दिदी, गीत हो? ल ल ल हेर्नु पऱ्यो भनेको साट्ने कुरो छैन क्या। टक्क यसरी। ए मोमो त पाकिसक्यो क्या हो, कस्तो फुत्किला जस्तो भयो कि झ्याउ लाग्ने पुग्छ होला।
उयो भर्खरै वान एक्समा हानेको जस्तो।
ए अनएक्समा हाने रहेछ अघि त्यहाँ ठ्याक्क। आछि पिठो डल्लो थियो त त्यहाँ त, त्यो बिचमा त।
उता साइडमा छ। कसरी देखेको?
ए उता उता। ल मोमोसोमो रेडी हुँदैछ, अब खानासाना खाम टक्क लाएर। ए विशाल घरतिर त पानी राम्रै परिसकेछ यार, हेर्नु त पुरै टिलिली पानी त। आमा ल टक्क लाएर नौतला बिल्डिङबाट टक्क भ्यू हेर्दै मोमो खानु मजा आउँछ। अब बन्न चाहिँ अब कति टाइम लाग्ने भन्ने कुरो हो है त। टक्क यो झरीमा मोमो टक्क बनाएर मजाले बसेर खाऊँ भनेको है। बनिसकेछ मोमो
तिम्रो हाल्नु
होममेड। ल यो चाहिँ बनेको मोमो,
त्यसको रियाक्सन खिच्नु, त्यसको रियाक्सन।
तातो
अन्त
एकछिन सेलाउनु पर्छ, पङ्खामा राखिदिनु एकछिन। ल अन्त बिस्तारै खानुपर्छ कि मोमो चाहिँ, किनभने एउटा मोमोले गर्दा फेरि ए के हो खास, एउटा मोमोले गर्दा फेरि सबै मोमोको स्वादै बिगारिदिन्छ कि तातो जिब्रोमा गएर लायो भने होइन त, हो कि होइन थाहै थाहा छैन। त्यही भएर लोभले बिलाप बनाउँछ, के लोभले लाभले बिलाप बनाउँछ, त्यही भएर धैर्यताको साथ खानु होला है।
लोभले लाभ, लाभले बिलाप। हल्का नुन कम भएको है। है
नुन भएको पिरोको टेस्ट आयो।
ए
अचार ल्याएको थियो।
अचारले लाग्छ कि
सुक्ला नि त्यो के हो?
त्योमा यति छ, यति छ मोमो चाहिँ, अरू पाक्दैछ है त। तातो खानु यसरी।
तातो छ, आधी आधी गरेर खानु।
मिठो भएछ।
मिठो छ, मिठो टेस्ट आयो।
मिठो भएछ।
यहाँ पनि थियो होइन
हजुर अँ छ होला,
सुँगुरको धुलो।
ए त्यसरी खाने होइन कि भाइ, क्वाप्पा हाल्ने हो कि मोमो भन्ने कुरा।
मिठो भएछ है।
कुनै चाहिँ सेलाएको रहेछ
के पनि खोल्दैन
मोमो त भर्खरै आएछ, सर्लक्कै सक्यो त। खास के हो,
यो, उता उता लैजानु के फेरि।
कता लैजाने?
अचार नि
मोमो चाहिँ अनि कोही बनाउँदैछ, कोही पाक्दैछ, कोही खाँदैछ।
त्यही त नि दिदी गरिने कि एकैचोटि पकाएर रेस्टुरेन्टमा खाएर जानु पऱ्यो होइन कि एकैचोटि त घरमा बनाएको त बनाउँदै गर्ने हो, खाँदै गर्ने हो।
पिठो अझै सुकिसकेछ,
सुकेछ भिजाइदिनु अलिकति,
पानी लिएर आउनु न झन्।
मिल्दैन? नभए तेल लगाए नि हुन्छ होला त। दिदी समाउनु त कस्तो हुँदो रहेछ, एउटा मोमो चाखिदिनु पऱ्यो।
चटनी चाहिँ कस्तो पिरो राख्यो,
टेस्ट भन्नु है, टेस्ट भन्नु।
त्यस्तो कन्ट्रोल नभएको त्यहाँ।
ओहो तातो छ जस्तो छ मोमो त, अचार ल्याप्प लाएर
पानीमा डुबाएर खा, तातो भयो।
पानीमा डुबाएर हान्नु।
छिटो खाइदिनु बिचरा दिदीले खानु पर्नु।
हो के हातै दुखेपछि दिए।
कस्तो छ त टेस्ट?
चटनीको पिरो भयो कि
पिरो चाहिँदैन कि
त्यस्तो गर्नु पर्थेन होला भान्जी, उतै मुन्टो फर्काएर त है के हो?
कहाँ हो मोमो चाहिँ एकदमै बबाल भएको है, अचार पनि मिठो भयो, तातो भएन। सानो मोमो खानुभयो ठुलै खानुभयो?
ठुलै खाएको
मुख त सानो हो तपाईँको। अट्यो
कट्यो अन्त खा है।
म तातो खान सक्दिनँ।
खान्न खानु दिदी खानु।
नखाए बाँच्दैन यहाँ।
ल हेर्नु विचार गर्नु है। सेकेन्ड बाइट अचार चाहिँ दामी बनाउनु भएको।
अझै पोर्कको भएको भए यस्तो जुसी।
अब काकु भयो भन भयो हुन्छ
अब अर्को
भनै भयो
त्यो पनि भन्नुभयो, अनि चिकनै खाइदिउँ त भनेर। अनि
तँलाई दोष लगाएर त।
मलाई ए खास मटन लाने भन्ने जस्तो कुरा गर्नुभएको थियो दिदीले। अनि मटन होइन चिकनै ठिक हुन्छ जस्तो लाग्यो।
मटनको मोमो खाने?
अँ अस्सी के बोल्यो
मटन पनि हुन्छ मोमो? हो र?
त्योभन्दा मिठो।
सबै हुन्छ।
म त पोर्कको
सम्राट मोमोमा खाएन।
तर मलाई त सम्राटको त त्यस्तो मिठो त मिठो लाग्छ, तर घरको जस्तो फिल
घरमा खाएको कहाँ हुन्छ?
भाइ माखाले खाएको
ल मोमो खाऊँ के अरे, जस बन्दैछ यता बन्दैछ, उता उता पनि बन्दैछ, यता खाँदैछौँ
कहाँबाट आएछ?
किचनमा नै बन्दैन,
है बिस्तारै पिरो पिरो टक्क। यो लास्ट बाइट भनेको अझै छ अरे
लुकाइकनै खान्छ।
छ।
छ है बेलुका।
बेलुका खाने त नि।
अह अहिले खाने हो त्यो आउट आउट।
अनि
हिजो नि त्यो भन्दा भन्दा राति 7 बजी।
अँ लास्ट ल के भन्छ
के हिजो के खान्छ?
फेरि हाल्छ।
अरे यहाँ दिदीले, मैले चाउमिनवाला काटेर उपर उ गरेको थिएँ, यहाँ सुपमा हालिदिनु भएको छ। यसो चलाइदिनु दिदी, कस्तो देखियो
अहिले पाकेपछि पो छुट्टिन्छ, अहिले त झप्प लाग्दै हुन्छ झन्।
हो? सुप बन्दैछ यता मोमो। मोमो त सकियो होला है।
छ यो
ए भनेपछि त अझै लगभग 15-20 वटा मोमो त राम्रै तरिकाले रहेछ त।
त्यसलाई फ्राई गरेर पोथे बनाएर खायो भने मिठो हुन्छ।
खाएँ।
यहाँ लमाक
अनि अनिललाई देखिहाल्नुभयो तपाईँहरूले, अब भ्लगमा ट्याक्क लाएर अब भ्लग किन नहाले भनेर कमेन्ट आउला, म मेरैमा पनि आउला किन नहाले यत्रो दिन भयो भ्लग यताउति भन्नु भयो होला।
बस
त्यो अब भ्लगमा अब एकैचोटि बताउँला।
बस न, मैले खोलिदिइसकेँ।
अहिले चाहिँ मोमोको इन्जोय लिउँ।
बस बस बस। बस नि त, म दिन्छु कि, बस।
मोमो सकेर कक्क काम भयो घुमेर फ्रेस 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 भएर आउनु।
यसलाई नदेखाइ, यसलाई नदेखाइ स्कुल।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ है। अनि हिजो चाहिँ मोमोसोमो खाएर हामी उता माथितिर गएको थियौँ। पानी यस्तो वाइल्ड पऱ्यो नि, यस्तो वाइल्ड पऱ्यो नि, आम्मामा पानी त एकैचोटि राति बेलुका 7-8 बजीतिर मात्र बन्द भएको थियो। अनि हामी 7-8 बजीतिर आएर घर आएर खानासाना खाएर सुतिहाल्यौँ, थकाइ लागिरहेको थियो। भिडियो सिडियो गर्ने मौका पनि पाएन। अनि त्यही नै हो ल, जे होस् हिजोको मोमो च्यालेन्ज चाहिँ अलिकति इन्ट्रेस्टिङै भयो। ए च्यालेन्ज सरी, मोमो बनाएर खाएर चाहिँ एकदमै इन्ट्रेस्टिङ नै भयो। सायदै के अरे एक्लै बसेर खानु परेको भए चाहिँ म खान सक्थिनँ होला। लगभग मैले 2 प्लेट मोमो खाएँ होला। आमामा हिजोको आजै पेट बढे जस्तो भयो यार। ल हेर्नु न ठ्याक्कै लगाएर हिजोको आजै पेट बढे जस्तो भयो। ल दाजुभाइहरू अब के भन्छ अरे त्यही नै हो। अब माथि गएको अनिल दिदी दुईजना चाहिँ यहाँ माथि 9 फ्लोरमा जुत्ताहरू पुऱ्याउनु गएको छ टक्क लाएर। जे होस् आजको मौसम चाहिँ आनन्दले खुल्ले है पोखराको। हिजो चाहिँ पानी पर्ला जस्तै भएको थियो बिहानै, एका बिहानै तुवालो लाएर, अहिले चाहिँ जे होस् सर्लक्क खुल्ले। अनि ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। अब आज के गरिन्छ, कहाँ गरिन्छ, कसो गरिन्छ भनेर चाहिँ अब तपाईँहरूले नेक्स्ट भिडियो हेर्नुपर्ने हुन्छ। सायद म यो भिडियोहरू पेन्डिङमा राख्छु होला, अलिक पछि नै हाल्छु, चाँडै छिटै नै। अनि आजको लागि चाहिँ thank you so much for watching this video. आजको लागि यति नै हुन्छ। So bye bye guys, see you, फेरि भेटौँला है त।